हिब्रूहरुलाई पत्र अध्याय 9। पहिलाको करारमा आराधनाका धर्मविधि र एउटा सांसारिक पवित्र स्थान पनि थिए। त्यहाँ एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र सामदान, टेबुल र भेटीका रोटीहरू थिए। त्यसलाई पवित्र स्थान भनिन्थ्यो। र दोस्रो पर्दाको पछाडिपट्टि महापवित्र स्थान भनिने कोठा थियो। त्यस कोठामा सुनको धूपवेदी र सुनले मोहरिएको करारको सन्दुक थियो। सन्दुकभित्र मन्न राखिएको सुनको भाँडो, कोपिला लागेको हारूनको लौरो र करारका शिलापाटीहरू थिए। सन्दुकमाथि कृपा आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। अब यी सबै कुराको प्रबन्ध भइसकेपछि पुजारीहरू आफ्ना धार्मिक विधि र कर्तव्य पालन गर्दै नियमित रूपले बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकचोटि जान्छन्। त्यो पनि रगत नलिकन होइन। त्यो रगत उसले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछ। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो प्रकट गरिएको थिएन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिदानहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। केवल ती खाने पिउने र विभिन्न विधिका स्नान मात्र हुन्, अर्थात् शारीरिक धर्मविधि हुन्, जुन सुधारको समय नआउन्जेल स्थापना गरिएका थिए। जब ख्रिस्ट आउने असल कुराका प्रधान पुजारीको रूपमा प्रकट हुनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र स्थानमा प्रवेश गर्नुभयो, जुन मानिसका हात र यो सृष्टि गरिएको संसारको थोकद्वारा बनाइएको होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेहरूको रगत अनि कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूका शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले झन कति बढ्ता गरी तिमीहरूका विवेकलाई मृत कर्महरूबाट शुद्ध पार्नेछ। यसैले कि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक्छौ, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिदानको रूपमा परमेश्वर कहाँ अर्पण गर्नुभयो। यसकारण उहाँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ। बोलाइएकाहरूले अनन्त उत्तराधिकारको प्रतिज्ञा पाउन् भनेर पहिलो करार अन्तर्गत गरिएका अपराधको छुटकाराको निम्ति मृत्युले ठाउँ लियो। किनभने जहाँ इच्छापत्र हुन्छ त्यहाँ त्यो बनाउनेको मृत्युको पनि आवश्यकता पर्छ, किनकि इच्छापत्र तब मात्र लागू हुन्छ जब त्यो बनाउने व्यक्तिको मृत्यु हुन्छ। किनभने इच्छापत्र दिने बाँचुन्जेलसम्म यो लागू हुँदैन। त्यसकारण पहिलो करार पनि रगत बिना लागू हुन सकेन, किनकि मोशाले मानिसहरूलाई परमेश्वरका सबै व्यवस्था बताइसकेपछि तिनले बाछा र बोकाको रगत अनि पानी लिएर रातो ऊन र हिसपका स्याउलाहरूद्वारा परमेश्वरको व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि यसो भन्दै छर्के, यो परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत हो। अनि यसरी नै तिनले पवित्र वासस्थानमाथि र सेवाका सबै भाँडाहरूमाथि रगत छर्के। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै कुरा शुद्ध पार्दछ। रगत नबगाइकन कुनै पनि पापको क्षमा हुँदैन। यदि स्वर्गका कुराको नमुनालाई शुद्ध पार्न यी विधि चाहिए भने स्वर्गकै कुरालाई शुद्ध पार्न त अझ उत्तम बलिको आवश्यकता पर्यो, किनकि ख्रिस्ट हातले बनाइएको पवित्र स्थानमा प्रवेश गर्नु भएन, जुन वास्तविक कुराको छाया मात्र थियो, तर उहाँ स्वर्गमा नै प्रवेश गर्नुभयो र अहिले हाम्रो निम्ति परमेश्वरको अघि उपस्थित हुनुहुन्छ। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी वर्षै पछि आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्थ्यो, तर यस युगको अन्तमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ आउँछ, त्यसरी नै ख्रिस्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति हो।